पश्चिम रुकुम काण्डको बारेमा हामीले धेरै बहस गर्यौँ, तर एउटा राम्रो सुरुवात भएको छ राष्ट्रिय कलाकार समूहबाट। म यो समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा सबैले बुझेको, जानेको र नेपाली जनताको मनमा बस्ने एउटा सफल व्यक्तित्व मदनकृष्ण श्रेष्ठज्यू आएर राष्ट्रिय कलाकार समूहलाई उहाँले जुन किसिमको हौसला प्रदान गर्नुभयो, जुन किसिमको एउटा उत्साह प्रदान गर्नुभयो, जुन किसिमको मनोबल उच्च पार्नको लागि सहयोग गर्नुभयो, हामी सबैले उहाँलाई एकपटक ताली बजाएर अभिनन्दन गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि राष्ट्रिय कलाकार समूहले राम्रो काम गरेको छ। पश्चिम रुकुम सेतीमा जुन किसिमको नरसंहार भयो त्यसको बारेमा सहयोगको लागि सङ्कलित रकम हस्तान्तरण गर्ने कार्यक्रम छ यो। मलाई किन यसमा खुसी छ भने, हामी सञ्चारकर्मीहरू किन खुसी छौँ भने, हामी सञ्चारकर्मीहरू किन गौरवान्वित छौँ भने, पश्चिम सेती हत्याकाण्डमा सबभन्दा बढी राष्ट्रिय रूपमा यसलाई एजेन्डा बनाउनुको लागि मिडियाको सहयोग र समर्थन यहाँ सबैले प्राप्त गर्नुभएको छ। यो घटनाको बारेमा हामीले आगामी दिनमा अझै सशक्त र प्रभावकारी रूपमा भूमिका खेल्न बाँकी नै छ। जबसम्म दोषीलाई कारवाही हुँदैन, कानुनी प्रक्रियाले अगाडि बढ्दैन, तबसम्म पश्चिम सेती अथवा पश्चिम रुकुम अथवा जेसुकै होस्, तपाईँहरू सबैलाई थाहा छ, हामीले पश्चिम रुकुम हत्याकाण्डमा दोषीलाई कारवाही नभएसम्म हामी सबै नेपालीको मन खुसी हुँदैन। त्यसैले आज म लामो कुरा नभनिकन, इतिवृत्तान्त नबताइकन आज जुन किसिमको सहयोगको लागि रकम सङ्कलित भएको छ र यो रकम हामीले जहाँ हस्तान्तरण गर्दैछौँ यो हामी सबैको लागि महत्त्वपूर्ण कुरा हो। त्यसैले म पनि यो समूहलाई 10,000 रुपियाँ दिने घोषणा गर्न चाहन्छु राष्ट्रिय कलाकार समूहलाई। किन भन्दाखेरि दान भनेको, सहयोग भनेको, अनुदान भनेको जतिले पनि मनले दिने हो। किनभने एउटा टिम छ, यो राष्ट्रिय कलाकार समूहले राम्रो काम गरेको कारणले रिपोर्टर्स क्लब नेपालको तर्फबाट ऋषि धमलाले पनि तपाईँहरूलाई जहिले पनि साथ दिनेछ, सहयोग गर्नेछ। तपाईँहरू एजेन्डामा ऋषि धमला जहिले पनि बहस गर्न तयार छ। र पश्चिम रुकुम हत्याकाण्डको बारेमा पनि सुरुदेखि नै मैले भनेको छु, तपाईँहरूको साथमा र तपाईँहरूले उठाएको एजेन्डाको साथमा राष्ट्रिय कलाकार समूहसँग म आबद्धता र समर्थन र सहयोग जहिले पनि बारम्बार मैले प्रकट गरेको छु। आजको दिन पनि यो प्रकट गर्दै एकबद्धता जनाउँदै यो घटना जसरी भएको छ हामी सबै नेपालीको मन रोएको छ। पीडित पक्षलाई हामी सबैले सहयोग गरौँ र यो एउटा सुरुवात हो। आज भोलिदेखि नै हामीले अझै पनि धेरै रकमहरू सङ्कलन गरेर पीडितहरूलाई हामीले सहयोग गर्न सक्यौँ भने हामी सबैको लागि यो एकदम राम्रो हुनेछ। र पत्रकार जगत पनि यस्तो किसिमको एउटा सहयोग, समर्थन र साँच्चीकै भने आत्मादेखि नै जस्तो सुकै परिस्थितिमा पनि सहयोग गर्न हामी तयार छौँ। रिपोर्टर्स क्लब नेपाल तयार छ। र मैले त यो घटनाको बारेमा यहाँ धेरै नेताहरू हुनुहुन्छ, पश्चिम रुकुम हत्याकाण्डको बारे प्राइम टाइम टेलिभिजनमा जनताको इलासमा मैले पहिलो रिपोर्टिङ हामीले गरेका, पहिलो रिपोर्टिङ। त्यसपछि यसको चाहिँ धेरै किसिमको चाहिँ पर्दाफासहरू भयो। आज पनि म आग्रह गर्न चाहन्छु, म सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी जनताको एजेन्डामा र अहिले जुन किसिमको नवराज विक लगायतको 6 जनाको हत्या गरियो र त्यसको चाहिँ दोषीलाई कारवाही नभएसम्म ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
सबभन्दा पहिले मलाई यहाँ उपस्थितिको लागि बोलाउनु भयो यस कुमारजीले फोन गरेर उहाँलाई धन्यवाद दिन चाहन्छु। यस कुमारजीलाई उहाँले भन्दा अगाडि उहाँको गीत सुनेर परिचय भएको थियो। उहाँको पहिलो गीतमा मैले छोएको पानी चल्दैन भन्ने गीत बडा मार्मिक, बडा देशको अवस्था दर्शाउने खालको गीत थियो उहाँको। रुकुम घटनाको कुराहरू मैले समाचारमा जो पढेँ स्तब्ध भएँ। हामी कहाँ छौँ अहिले, मतलब स्तब्ध भएँ। र हामी नेपाली समाज अझै कहाँ रहेछौँ? हामी 21औँ शताब्दीमा छौँ हामी, तर दिमाग चाहिँ 16औँ शताब्दीमा रहेछौँ। ओहो, दलित भन्ने शब्द मैले त बच्चादेखि कहिले दलित भन्ने शब्द कहिले बुझ्दै बुझेन, कहिले वास्तव कहिले भन्नै परेन, भन्नु मन लागेन।
हामी मानिस यो दलित भन्ने शब्द मलाई लाग्छ डिक्सनेरीबाट यसलाई हटाइ आउट गरिदिनुपर्छ। डिक्सनेरीबाट नहटेसम्म यो चिज कता कता बिउ जस्तो बसिरहने चिज छ। हाम्रो मानिसको दिमाग यस्तो छ, जे बनाउनु पनि मिल्छ। यो मानिसको काँचो माटो जस्तै छ हाम्रो दिमाग। हामीलाई काङ्ग्रेस बनाउनु पऱ्यो भने काङ्ग्रेस बन्नु पनि सक्छौँ, माओवादी बनाउनु पऱ्यो भने माओवादी बन्न सक्छौँ, जोगी बन्नु पऱ्यो भने जोगी पनि बन्न सक्छौँ, जे बन्न खोज्यो त्यो बन्न सक्छौँ हामी। जुन कुराबाट मोटिभेट हुन्छ त्यो बन्न सक्छौँ। हामीलाई धर्मको कारणले केही विशेष विभिन्न कारणले गरेर हामीलाई छुवाछुत छ भन्ने छ हुन्छ छ भनेर, दलित भन्ने जात पनि हुन्छ भनेर यसरी मोटिभेट गराइराख्यो। त्यो चिजबाट उम्कनै सकेनौँ। मलाई लाग्छ दलित भन्ने त एकदम एकदम अबुझ मूर्खहरूको संसारमा हुने विषय जस्तो लाग्छ मलाई दलित भन्ने शब्द। मानिसले मानिसलाई चिन्न नसकेको संसार, मूर्खहरूको संसारमा हुने चिज हो दलित भन्ने शब्द। के हो दलित भनेको? अनुहार त्यस्तै, आँखा त्यस्तै, नाक त्यस्तै, शरीर त्यस्तै, दलित भन्ने त्यस्तो छुट्याउने यो चिजबाट अलिकति माथि उठ्न नसक्नु भनेको अशिक्षा हो। अशिक्षित संसारमा दलित भन्ने पनि हुन्छ कि अझ त्योभन्दा अन्धविश्वासको कुरा के के हुन्छ हुन्छ, जुन चिज हामीले अझै पनि भोगिरहेका छौँ। यस विषयमा हामी पनि एउटा महाचौतारी भन्ने टेलिफिल्मको सिलसिलामा एउटा मानिस भन्ने एउटा सिलसिला थियो, त्यसमा पनि देखाएको थियौँ हामीले। यो हरिवंशको दलितको भूमिकामा हुन्छ, म त्यहाँ हेरिरहेको हुन्छु। तर नरेन्द्र कंसाकारले चिया बाँड्दा चिया ग्लासमा छोयो भनेर सबै पैसा तिराउनु खोजेको हामीले उहिले नै पनि त्यसमा जनचेतना दिलाउने सिलसिलामा भनिसकेका छौँ। तर यो जाँदै गएन। तर अब यो त दलित भने यो अहिलेसम्ममा दलित भनेर नछुने सोच्ने त्यो धेरै भयो। अब हत्यासम्ममा उत्रिनु भनेको त आमामा कल्पनै गर्ने, त्यो पनि एकजना होइन कतिजना थुप्रैजनालाई हत्या गरेको भनेपछि त्यो जुन नवराज विकको परिवार, अरू अरूको उहाँको साथीहरूको परिवार, त्यो सबैमा एउटा दैवी प्रकोपले बाढी पहिरो भूकम्प भने जस्तै बाढी पहिरो भूकम्प सबै एकैचोटि बर्सिएको जस्तो फिल हुन्छ मलाई त उहाँहरूप्रति। त्यस कारण अन्यायको पक्षमा अन्यायलाई अन्याय हुनुहुन्न भनेर न्यायको पक्षमा हामी सबै उभिनुपर्छ। आज म धेरै पछि यो रिपोर्टर्स क्लबमा आउँदाखेरि थुप्रै क्यामेराहरू देखेँ। अघि ढोकाबाट ओहो कति क्यामेरा भन्ने पनि। यो क्यामेराहरू हेर्दाखेरि यस्तो लाग्यो मलाई, यो क्यामेराहरू त अरू बेलामा फोटो खिच्दाखेरि क्यामेरा त रोमान्टिक लाग्थ्यो है, यसो बङ्गै टुङ्गै यसो गरेर एक्सन एक्सनले खिचिन्थ्यो। आजको क्यामेराहरू एकदम जति पनि क्यामेराहरू देखिरहेको छु एकदम गम्भीर खालको क्यामेरा, करोडौँ जनताको आँखा र कानको प्रतिनिधित्व बसिरहेको क्यामेरा, अत्यन्त शक्तिशाली क्यामेरा लागिरहेको छ। को शक्तिशाली हुन्छ? जस्तो राष्ट्रपति जब चुनिन्छ, जबसम्म राष्ट्रपतिलाई प्रधान न्यायाधीशले शपथ गराउँदैन तबसम्म राष्ट्रपतिभन्दा प्रधानमन्त्री ठुलो हुन्छ, माथि हुन्छ। जब राष्ट्रपतिले शपथ ग्रहण गराउँछ त्यसपछि प्रधान न्यायाधीशभन्दा फेरि राष्ट्रपति माथि हुन्छ। त्यस्तै सरकार चलाउनेमा प्रधानमन्त्री सबभन्दा बलियो हुन्छ, सबभन्दा माथिल्लो पद हुन्छ। त्यस्तै संसद सभाको भइरहँदाखेरि प्रधानमन्त्रीभन्दा माथि सभामुख माथि हुन्छ, फेरि प्रधानमन्त्री तल सभामुख माथि हुन्छ। यसै को भन्दा को माथि, को भन्दा को माथि भन्ने हुन्छ। तर सबैभन्दा माथि जब मानिसले जब कुनै पनि ओहदाले गल्ती गर्छ, कुनै पनि निकायले गल्ती गर्छ, त्यसबेला पाँचौँ अङ्ग भनिएको यो पत्रकारिता सबैभन्दा राष्ट्रपति गल्ती गरे ऊभन्दा माथि पत्रकारिता हुन्छ, प्रधान न्यायाधीशले गल्ती गरे प्रधान न्यायाधीशभन्दा पनि माथि हुन्छ, सभामुख अरू जुनसुकै जोसुकैले पनि गल्ती गरे कि सबैभन्दा माथि, प्रहरीले गल्ती गरे प्रहरीभन्दा पनि माथि यो पत्रकारिता हुन्छ। त्यसकारण पत्रकारिता सधैँ न्यायको पक्षमा उभिएको हुन्छ। जब सबै कसैबाट आश हुँदैन त्यसबेला पत्रकारिता जगतको भरमा जनतालाई मुख आँ गरेर न्यायको दिलाउनुको लागि पहल गरिदिन्छ भनेर आशमा बसेका हुन्छन्। पछिल्लो घटनामा सर्वोच्च पनि चुकेको हामीले अनुभव गरेका छौँ। भर्खर मान्यजीले व्यक्त गर्नुभयो।
सर्वोच्च जस्तो संस्था नै चुक्यो भनेदेखि कहाँ आशा गर्ने ठाउँै छैन। त्यसकारण अपराध कामकोले कहिले पनि प्रोत्साहन नपाओस्। अब हामी जति पनि कथाहरू लेख्छौँ, कथाहरू लेख्दाखेरि पनि अन्यायले बलियो हुँदै गएको लेख्छौँ। त्यसपछि लास्ट अन्त्यमा न्यायले नै जितेको हामी लेख्छौँ, किनभने हामी न्यायले जितेको चाहन्छौँ, न्याय बलियो भएको भन्न चाहन्छौँ। त्यस कारण यो अन्यायलाई माथि न्याय दिलाउने काममा यहाँहरू सबै सक्रिय भएर लाग्नुभएको छ, अझ निरन्तर हुनुहुनेछ। यहाँहरूको लागि धन्यवाद दिन चाहन्छु। र उहाँहरूको पीडित पक्षको केही आर्थिक सहयोग, आर्थिक कमजोरीको कारणले भएको दुःख पीडालाई बुझेर यस कुमारजी र उहाँको टिमले जुन अहिले 5,10,000 रुपियाँ उठाएर दिने गर्नुभयो, उहाँहरू एकदम अत्यन्त धन्यवादको पात्र हुनुहुन्छ। जतिसुकै अन्याय होस् न्यायले एकदम जित्नेछ। जतिसुकै यो सबै जब जब देशमा शिक्षा बढ्दै जान्छ तब तब हामी यो जातीय कुराहरूबाट हामी माथि उठ्दै जाने हुनेछौँ। उठाउनुपर्छ, उठ्नेछ भन्ने लाग्छ मलाई। जसले अपराध गर्छ उसले पछि रियलाइज गर्दै जान्छ, मैले नचाहिने काम गरेको हुँ, गलत काम गरेको हुँ भनेर। जबसम्म गलत काम गरेको हुँ भनेर रियलाइज हुँदैन तबसम्म ऊ सजायको भागीदार हुन्छ नै, गराउनुपर्छ भन्ने पक्षमा छु म। आज यहाँ मेयर साहबहरू पनि आउनुभएको रहेछ, उहाँहरूको खुसी लाग्यो। उहाँ मलाई लाग्थ्यो त्यहाँ त झन् जो अपराधी हो उसले बाहिर आउनु गाह्रो झन्, जो अन्यायमा परेको हो पीडित पक्षले बाहिर सडकमा हिँड्न गाह्रो रे भन्ने सुन्दा म छक्क परेँ। न त्यहाँ नगरपालिका पनि त्यस्तै हो कि न प्रशासनै त्यस्तो हो कि जस्तो लाग्थ्यो। तर नगरपालिकाको नगर प्रमुखजी पनि, नगरपिता नै यहाँ आउनुभएको रहेछ। उहाँको शब्द सुनेर लाग्यो उहाँ त एकदम न्यायको पक्षमा लागिरहनु भएको भएर खुसी लागेको छ। प्रमुखजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको मतलब अन्याय होइन न्याय पाउँछ भन्ने आशा गर्ने ठाउँ प्रशस्त भएको कुरा महसुस भइरहेछ। अरू खास मैले के गर्नु भने चाहिँ यति हो, यहाँ बिदा चाहन्छु। धन्यवाद।
म फेरि पनि यस कुमारजीलाई दोहोऱ्याउन चाहन्छु। यस गरिमामय समारोहका प्रमुख अतिथि, वरिष्ठ कलाकार, साहित्यकार, समाजसेवी श्री मदनकृष्ण श्रेष्ठज्यू, त्यसै गरी भेरी नगरपालिकाका मेयर, म तपाईहरूलाई चैत 10 गतेको घटना, त्यो राति 9:30 बजे साँझतिर नवराज विकको लास त्यो भेरी नदीमा एकपल्ट तपाईहरूको आँखा त्यहाँ पुगिरहेको होला, म ध्यान आकर्षण गराउँछु। त्यो लासलाई रात नभनिकन पारिपट्टि रुकुम पश्चिम सोती शमशान थियो, आवाजविहीन थियो। वारिपट्टि जाजरकोट भेरी नगरपालिका आक्रोश थियो, पीडा थियो, आँसु बगेका थिए। त्यो बीचमा नवराज विकको लासलाई जसरी बाहिर अवतरण गर्दै गरेको मेयर सिपी घरती बगर, मेयर मात्र होइन, एउटा फेरि पनि यो घटनाको एउटा सशक्त आन्दोलन आज हामीले पाएका छौँ। त्यसै गरी पूर्व सांसद जाजरकोटका श्री गोविन्द विक्रम शाहज्यू, वरिष्ठ पत्रकार ऋषि धमला, नेपाल पत्रकार महासंघका रेम विश्वकर्मा सहित कलाकार साथीहरू, सबै प्रिय पत्रकार मित्रहरू, यहाँहरू सबैलाई आज फेरि पनि यो समारोहको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र म अनुरोध गर्न चाहन्छु, मलाई अत्यन्तै म उद्वेलित पनि भएको छु। जसरी राष्ट्रिय कलाकार समूहले रुकुम पश्चिम सोतीको नरसंहारमा घाइते मृतकहरूप्रति, घाइतेहरूप्रति, सिङ्गो त्यो घटनाप्रति संवेदनशील भएर तपाईहरूकै बीचमा यो राष्ट्रिय कलाकार समूहले वरिष्ठ कलाकार निर शाहको उपस्थितिमा एउटा प्रतिबद्धता व्यक्त गरेको थियो। त्यो प्रतिबद्धतालाई जस्ताको तस्तै यही मञ्चमा अर्का वरिष्ठ कलाकार साहित्यकार मदनकृष्ण श्रेष्ठको उपस्थितिमा कलाकार समूहले स्वयं पीडितहरूको तर्फबाट मेयर श्री सीपी घरती मगरलाई 5 लाख र पछि 10,000, 5,10,000 हस्तान्तरण गर्न पाएको छ। योभन्दा अर्को साहसिक कार्य के हुन सक्छ? हुन त थुप्रै सहयोगी हातहरू जाजरकोट रुकुम पुगेर नै हस्तान्तरण निरन्तर भएका छन्। त्यो आफैमा महत्त्वपूर्ण छ। यो लकडाउनको अवधि, बाढी पहिरो बर्सातको बीचमा कलाकारहरूले जुन युक्ति अपनाए यो साँच्चै ऐतिहासिक छ। म फेरि पनि संयोजक एस कुमार, महासचिव कृष्ण गजमेर, अमृत खाती र यहाँ कुलेन्द्रजी पनि हुनुहुन्छ होला, यहाँ अगाडि आएर एकपल्ट उहाँहरूलाई हामी सबैको तर्फबाट उहाँहरूलाई हार्दिक अभिनन्दन गरौँ। उठिदिनुहोस् तपाईँहरू। खोइ अरू कलाकार साथीहरू, कृष्णजी कता जानुभयो? कृष्णजी आउनुहोस् त। कुलेन्द्रजी, अमृतजी कता जानुभयो? ल तपाईँहरू दुईजना अगाडि बसिदिनुहोस्। हामी सबैले उहाँहरूलाई हार्दिक अभिनन्दन गरौँ। ल वरिष्ठ कलाकार साहित्यकार मदनकृष्ण दाई, उहाँहरूलाई धेरै धेरै आशीर्वाद दिनुहोस्। राम्रो काम गर्नुभएको छ। आफ्नो मन्तव्य दिने क्रममा यहाँले आशीर्वाद दिनुहुनेछ। म अत्यन्तै खुसी छु। यो सामान्य काम होइन, जस्ताको तस्तै जे आएको छ त्यही। उहाँहरूले कति एउटा दूरगामी सोच राख्नुभयो। त्यहाँ जाँदा 1 लाख रुपियाँ खर्च हुन्छ, त्यो 1 लाख स्वयं पीडितले पाउँ, यही मञ्चबाट हस्तान्तरण गर्छु भनेर जुन विश्वास दिलाउनु भयो, सहयोग पनि तपाईँको मृतकलाई, घाइतेलाई र अहिले यो मुद्दा चलिरहेको छ निरन्तर, त्यो 1 वर्ष लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ, 3 वर्ष लाग्न सक्छ। साथीहरू भोलि ठिक समयमा जान नसक्छन्, वकिलहरू नहुन सक्छन्, त्यतातिर पनि ध्यान राखौँ। 80,000 अहिले प्रारम्भिक कानुनी सहायता जुन सहयोग गरौँ भनेपछि थोरै रकम भए पनि सबैतिर जुन विवेक पुर्यायो यो सामान्य कुरा होइन। त्यसो भएको हुनाले उहाँहरू अभिनन्दनको पात्र हुनुहुन्छ। यस मानेमा पनि मैले अभिनन्दन गर्न चाहेँ। अब रह्यो, हामी धेरै कुरा गरौँ। मैले यही मञ्चमा त्यो पहिलो दिन मैले एउटा आशंका उठाएको थिएँ कि त्यही दिन अघिल्लो दिन थुन्सेकको बहस भएको थियो र नवराजकी प्रेमिका की आमा प्रकाशी मल्ललाई 1 लाखको धरौटी राखेर अदालतले तारेकमा छोडेको थियो। त्यो दिन मैले खबरदारी गरेको थिएँ, अदालतप्रति प्रश्न उठाएको थिएँ। सबैले यो त अदालतमाथि प्रश्न उठाइयो, यो त त्यति ठिक भएन कि भन्ने खालको सबैतिर कौतूहल जागेको थियो। तर अब अदालत पनि सुध्रिनुपर्छ। अहिले भर्खरै प्रकाशी मल्लको युट्युबमा प्रतिक्रियाहरू आइराखेका छ। आफ्नो अपराध ढाकछोप गर्ने गरी उनको प्रतिक्रियाहरू आइरहेको छ। कति गम्भीर छ। अहिले सर्वोच्च अदालतको घटना, अहिले भर्खरै सर्वोच्च अदालतको प्रधान न्यायाधीश सम्माननीय चोलेन्द्र शमशेर जबरा र अर्का माननीय न्यायाधीशको इजलासबाट धेरै अघि एउटा दर्दनाक घटना घटेको थियो। आफ्ना श्रीमतीलाई काटी काटी मारेका डिआइजी के कोइराला, रञ्जन कोइराला, रञ्जन कोइरालालाई न्यायमूर्ति, सर्वोच्च न्यायमूर्ति चोलेन्द्र शमशेरले न्याय जसरी पनि फैसला गर्दा हुन्छ भन्ने एउटा नजिर बसाइदिनु भयो। आज सर्वत्र त्यसको निन्दा छ। सर्वोच्च अदालतमा महान्यायाधिवक्ताको कार्यालयले पुनरावेदन गर्यो र त्यही न्यायाधीशहरूले यो मुद्दा फेरि चल्न पर्छ, चल्छ भनेर फैसला गर्यो। भने न्यायालय पनि शङ्काको घेरामा रहँदो रहेछ भन्ने कुरो त्यो दिन मैले भनेका थिएँ, पुष्टि भएको। त्यसो भएको हुनाले हामी न्यायालयतर्फ फेरि पनि खबरदारी गरेका छौँ। अहिले देशभरि आन्दोलन चलिरहेको छ। संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन संसदमा बुझाइसकेको छ। राज्यको तर्फबाट त्यही ढङ्गको भूमिका खेलिएको छ र हामीलाई विश्वास छ पीडितहरूले, मृतकहरूले न्याय पाउनेछन्, पीडकले हदैसम्मको कारवाही हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसो भएको हुनाले आज पत्रकार साथीहरू यसतर्फ अझ चनाखो भएर यो मुद्दाप्रति आफ्नो सरोकार राखिरहनु भएको छ। देशभित्र मात्र होइन, देश बाहिर यसको अत्यन्तै ठुलो चासो छ। मानवाधिकारको क्षेत्रमा सिङ्गो छुवाछुत र जातीय विभेदको विरुद्धमा, अन्तर्जातीय विवाहको पक्षमा सबैतिर न्यायका आवाजहरू उठेका छन्। यो आवाज मर्ने छैन। यिनै मैले विश्वास व्यक्त गर्न चाहन्छु। अन्त्यमा हामीले त्यति बेला पनि भनेका थियौँ, यो राष्ट्रिय कलाकार समूहका संयोजक एस कुमारको नेतृत्वमा बनेको जुन समूह छ, अब त्यो समूहले एउटा ऐतिहासिक काम गरेको छ। अब अर्को एउटा आयाम, अर्को अभियान हामी फेरि पनि सबै साथीहरू बसेर परामर्श गर्नेछौँ र पीडितहरू साँच्चै उनीहरूको घरविहीन अवस्था छ, उनीहरूको घर छैन, त्यो तपाईँहरू सबैलाई थाहा छ। त्यसो भएको हुनाले पीडितहरूको एउटा बसोबासको उचित व्यवस्थापन गर्नको निम्ति भेरी नगरपालिकाका मेयर साहबसँग हिजो मात्रै परामर्श भएको छ। जग्गा उहाँहरूको जग्गा छ भने त्यो जग्गाको नक्साङ्कन गर्ने, घर बनाउन स्वीकृति दिने र इन्जिनियरहरूले नक्सा बनाइदिने यो काम नगरपालिकाले गर्नुपर्छ र भोलि त्यो प्राप्त भएको सहयोग अनुदानहरूलाई हामीले चाहिँ त्यही नगरपालिका मार्फत पीडितहरूको घर निर्माण गर्ने त्योतर्फ पनि हामी जानेछौँ भनेर हिजो परामर्श भएको छ। मेयर साहबले त्यसलाई जिम्मेवारीपूर्ण ढङ्गले म यो कार्य सहयोग पुर्याउने छु भनेर उहाँले व्यक्त गरिसक्नु भएको छ। अब दोस्रो कार्य भनेको आन्दोलनको माग छ, हामी सबैको माग छ, ती 6 जना होनिहार एउटा कर्णधार व्यक्तित्वहरूको त्यो उपयुक्त ठाउँमा स्मृति पार्क अथवा शालिग निर्माण गर्नेतर्फ पनि हामी सोच्नेछौँ, राज्यलाई त्यसतर्फ ध्यान आकर्षण गराउनेछौँ र यसो भएको हुनाले हामी दोस्रो चरणको कार्यक्रम अलिक व्यापक छलफल गरेर हामी अगाडि बढ्नेछौँ। म आशा गर्दछु वरिष्ठ कलाकार साहित्यकार श्री मदनकृष्ण श्रेष्ठ ज्यूलाई पनि यो दोस्रो चरणको अभियानमा उहाँको सबै खालको सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गर्दछौँ। यति भन्दै फेरि पनि आज जुन प्रत्यक्ष रूपमा पीडितहरूले यो राहत प्राप्त गर्नुभएको छ र त्यसलाई ठिक ढङ्गले सदुपयोग होस् र कम्तीमा पनि त्यो पीडालाई एउटा शक्तिमा बदल्ने कार्य होस् भन्दै मृतक शहीदहरूको रूपमा हामीले सम्मान गर्छौँ। उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र सम्पूर्ण न्यायको क्षेत्रमा आवाज उठाउनेहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दै हम आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद।